दामी छ तर मुन्टा एकदम सब्जी पाइयो। अनि काँक्रा अब यो पाएको होइन, यो चाहिँ आफै लिएको। Hello guys, beautiful good morning and lasso फ्याफुल्ला, welcome back to my new video. आजको भिडियोमा चाहिँ फेरि पनि यहाँलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष म फेरि उपस्थित भइसकेको छु। आजको दिन पनि सुरुवात भइसकेको छ। बिहानैबाट ठिक्क खालको घाम लागिरहेछ, तर यताबाट यो पार्ट देख्दै हुनुहुन्छ नि हुस्सु आइरहेछ सुरु पाराको। आज अलिकति घाम लागेको भए पनि हल्का चिसो चिसो खालको मौसम छ। र आजको भिडियो चाहिँ सुरु भइसकेको छ। भाइहरू सबैजना आफ्नो काममा लागिसक्यो। बालेन देयर, बालेन चाहिँ मकै आज अलिकति गोड्ने भनेर ऊ अघि लागिसक्यो। सचिन भान्जा अलिकति औषधि त्यहाँ छर्नुपर्ने भनेको मतलब गौतहरू चाहिँ त्यहाँ रोपेको अस्ति सिमीहरूमा चाहिँ किरा लागेको छ, अनि त्यो गौत छर्नको लागि चाहिँ भान्जा त्यहाँ जाँदैछ। सुमन अघि नै आज चाहिँ बेलैमा भैँसीलाई सोत्तर काटिहाल्छु भनेर लागिसक्यो। अनि म्याडम अलरेडी कुकिङमा लागिसक्नुभयो, कमललाई झापा गइसक्नुभयो र म चाहिँ भिडियो बनाउनु सुरु भइसकेको छ। बगानमा चिया टिप्नेहरू पनि आइसक्नु भएको छ। अब बगानमा चिया टिप्नु सुरु भइसकेको छ। त्यो चाहिँ कसरी लाउने अरे? तुरुक तुरुक, अनि के लाउने त? र आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नुहोला। यो चाहिँ अब गौतहरू चाहिँ यहाँनिर यो किरा लागेको भएर
आलु खनिरहेको, ए के भन्छ के पो त्यो त के पो मकै खनिरहेको छ होइन। अनि म पनि खन्नुलाई जाँदै।
यहाँ चाहिँ अहिले अघि त कहाँ माथि उयो गर्दैछु भन्दै थियो, त्यहाँ लाइनमा छ मकै, त्यहाँ सबै खन्नु पर्दैन होला कि पर्छ भाइ? हो ल, त्यसो कसरी कोट्यो? ल के स्टाइल हो भेनाले, के स्टाइलले थियो त्यही स्टाइलले अरे। अब सच
त्यो त सानो काँटा पो चाहियो त नि।
गाइस, अब अस्ति नै हामीले मकै छरेको थियौँ, अहिले मकैभन्दा धेरै घाँस आएछ। त्यसको व्यवस्थापन गर्नको लागि बालेन सर लागिसक्नुभयो। अब ए सुमनले त मकै ढुटो पार्नु रहेछ, मैले थाहा भइसक्यो।
अनि सानो सानो मकै छ।
हो फर्लक फर्लक खोप्दैन भाइ, त्यसरी होइन है, हो त्यसरी, हो त्यसरी चाहिँ हो, उता नपारे अनि पो हुन्छ त अनि हो। सो गाइस, म चाहिँ अहिले त्यहाँ भाइहरूले काम पनि गर्दैछ। अलि अघि तपाईँले देख्दै हुन्थ्यो नि कस्तो थियो मौसम होइन, अहिले चाहिँ यस्तो भइदियो हुस्सु लागेर। सो जाडो भइसकिसक्यो र जाडोमा चाहिँ मैले यो ज्याकेट स्याकेट लाएर अब एकचोटि बगान जाँदैछु। बगानमा चाहिँ हाम्रो आजबाट सेकेन्ड फ्लस सुरु भयो अनि टिपाई अनि कस्तो रहेछ भन्दा एकचोटि म बगान हेर्नको लागि चाहिँ म खासमा जाँदैछु अहिलेलाई चाहिँ। अब बगानमा गएर चाहिँ के भन्छ, हामी चाहिँ आज धेरै पनि छैन होला। अब तल ठुलो ठुलो ज्यूको टिप्ने भनेको छ, अनि ठुलो ज्यूको टिप्नको लागि चाहिँ अब अलिक सबैजना त्यता गएको छ। अब भोलिबाट चाहिँ यता कन्टिन्यू छ, यता चार पाँच तिन चारजना होला अहिले बिहान चाहिँ। अनि भोलि दिउँसो पनि के अरे आज दिउँसो पनि हुन्छ टिप्ने चाहिँ हुन चाहिँ। र अब चाहिँ म एकचोटि बगान जाँदैछु। सो यहाँनिर चाहिँ हाम्रो नातिनी छ, यहाँ मेरो नातिनी यहाँ आइसकिसक्यो। तिम्रो नाम के हो छोरी?
माधुरिया।
हाँ, मधुरिया?
माधुरिया।
माधुरिया हो? हो माधुरिया के
राई।
के राई?
छैन, अलिअलि नै।
म को हो? म को हो भनिदेऊ न, भनिदेऊ न। मन्तरी आखे हो?
को अरे छोरी म? मन्ताले आखे भन्दैन,
आज त नानी पनि आएछ हौ।
अलिक साह्रो हो, मन्ताले आखे भन्दैन। बाबा खै त, आपा खै?
आमासँग जान्छु भन्छ।
ल मौसम खोइ नानी?
उसको मम्मीले पनि
सुत्नु भएको छ।
किन
कता कता मेलो लाने बानी गरेर
मौसम त सुतिरहेको छ त हो,
के भयो परेर खाए के भयो, उठ भन्दा पनि उठ्दैन भाइ।
के भएछ? फोन गर्नु पर्यो अब।
ल ल
कुटिराखेर आउनुभयो क्या हो?
ल ल
कोमाले कुट्यो बाबा, म बाबालाई गाली गर। छैन।
उठेर भात तरकारी पकाइदियो भने त ठिकै छ।
हामी चाहिँ कहाँ छौँ छोरी अहिले? चियाबारीमा हो।
घाँस
यो चाहिँ मौसमको छोरी हो। के अरे नाम? माधुरिया राई हो। कक्षा कतिमा पढ्छौ अरे? कक्षा 1 मा पढ्छौ। कुन स्कुलमा?
Boarding.
बोर्डिङमा?
नाम भन स्कुलको नाम।
ए स्कुलको नाम के हो?
My school name is Hyundai Secondary Boarding School.
आमामा my school name is the name of my school भन्नुपर्छ ल नानी। तिमीहरूले मास्टरलाई सिकाइमा हुन्थ्यो my school name is हुँदैन ल, the name of my school भन्नुपर्छ है। Okay, yes, Madhurya Rai here with me, मौसमको छोरी। हाहा। सो अब चाहिँ सेकेन्ड फ्लस टिपाइ सुरु भइसकेछ। म पनि बगानमा आएको थिएँ, माधुरिया पनि आइसक्यो, माधुरियाको कोमा पनि आइसक्यो, अनि के अरे उयसको ऋतिकको कोमा पनि आइसक्यो। सबजना आइसकेको छ, सबजना चार पाँचजना तल टिप्दैछन् चिया चाहिँ। अब म चाहिँ यो बगान हेरेर अब चाहिँ म एकछिन फेरि केटाहरूलाई अलिक काम के गर्दैछ त्यो पनि हेर्नु छ। यस्तो छ गाइज, अब गाउँमा चाहिँ जाडो छ होइन, तपाईँहरूलाई चाहिँ अब हाम्रो ठाउँमा चाहिँ यस्तै हुन्छ, चिसो भइरहेको छ, चिसो हुन्छ। अब के भन्ने, जहिले मौसम चाहिँ यस्तै भइरहेको हुन्छ हाम्रो चाहिँ, खै के भयो भयो यस्तै छ। अनि यहाँ हेर्नु न, अघिसम्म अब बिहान कस्तो थियो तपाईँलाई भिडियो बनाउँदाखेरि यस्तो थियो, अहिले यस्तो हुस्सु लगाएर यस्तो भयो, केही नदेख्ने भइसकिसक्यो, सुरुरुरुरु आउँछ। सो गाइस, यहाँ चाहिँ अब म विशालकोमा आएको थिएँ। आम्मामा काँक्रा चाहिँ ओभर फलेछ होइन। मैले खासमा त्यहाँ राँगा सार्दै सार्दै राँगा सार्दा यहाँ आएको थिएँ होइन। यो हरियो खालको अर्ग्यानिक काँक्रा चाहिँ बब्बाल फलाएको छ बिस्टेले। म यहाँ चाहिँ अब चोर्नलाई जाँदैछु बिस्टेको। अब हावाले त्यसको तर लत्र्याएको छ नि त होइन। अनि अब मलाई बिस्टेले देख्यो भने त मार्छ। ओह काँक्रा हेर्नु नि गाइस, क्या दामी फलेको छ भने नि, यस्तो दामी फलेको छ काँक्राहरू, यस्तो यस्तो दामी दामी गरेर फलेको छ। अब म चाहिँ होइन, यो भनेको चाहिँ यो चाहिँ अवसर हो होइन, यो अवसर चाहिँ पाइँदैन। अनि यहाँनिर चाहिँ अब मैले एउटा त खानै पर्यो, यहाँ आएर मैले खाइनँ भने त हुँदैन। कुन चाहिँ खाउँ भन्दैछु क्या, बिस्टेले फेरि मलाई गोज्छ होला होइन, सिधा सिधा त्यसको नखाइदिउँ होइन बिचराको। एउटा अलिक बाङ्गो बाङ्गो परेको रहेछ, यो चाहिँ ट्याक्कसँगले यस्तो गरेर यसलाई टिपौँ होइन, अनि यस्तो गरेर चाहिँ अब चोरेर खाएको भन्छ क्या यसलाई चाहिँ। ल काँक्रा अब सिजन सुरु भयो नि त, अनि तर विशालले चाहिँ पहिल्यै फलाएको छ क्या, साह्रो मेहनती छ नि त यो भाइ, मेरो मामाको नाति हो होइन। धेरै लगाएर रहेछ नि, दामी छ तर पुरा अर्ग्यानिक हो। गाईको मल। अब यस्तो मलमा होइन मलाई मात्र हालेको छ विशालले। 1 2 3 4 झ्याङ्गा 5 झ्याङ्गा छ, अनि यहाँ पर झन् एक घरै छ।
अब एउटा अचार खानु लागिन्छ। अब यो किन राख्नुहुन्छ है? यो चाहिँ एउटा अब अचार खानुलाई चोरियो भनौँ न, बिस्टेको कुट्छ होला मलाई बिस्टेले कुन दिन चाहिँ। बुद्ध अङ्कलले यहाँ आएर जे पनि लान्छ भन्दै सीताले मुन्टा पनि टिप्दैछ।
यो झापाले लग्यो नि त आसेङ हिजो अस्ति हिलो लानु सब्जी।
अरे बान्न ल,
ल आउनु न आउनु चिया खाएर।
को झापाली भने?
अनि रमिला कामाहरू सबै आएको थियो।
ए उनीहरूले
अनि हिजो पर्मिला बहिनीलाई आसेङ हो
पर्मीले त ननिकिकन गर्दा मेरो
बिचरा आसेङ। अनि उहाँ शान्तिको सासु खस्यो अरे नि त, बहिनीले फेरि भान्जाले बाइक आसेङ ऊ मलामी जानुपर्ने अरे।
शान्तिको सासु भने गौरा ए ल कहिले?
कहाँ हो आसेङले कहाँ मैले त भन्नु नि आसेङले।
मैले हो, मैले
अनि मुन्टा चाहिँ टिप्दै खानु
ए मैले नभन्नु भन्दैछ पर्मिलालाई सासु। छोरी म लान्छु ल यो ल, हँ घरमा गएर खान्छु नि।
चिया खानिदिनुहुन्छ अङ्कलले कति दियो अस्ति नानीलाई।
हस्
अनि यो चाहिँ के हो?
किरा लागेछ ऊ त्यो हेर्न, त्यही भएर त टिपेको त, किरा लागेछ
के लाग्यो?
किरा लागेको रहेछ नानी।
त्यही भएर त टिपेको त नि। ल
खानु ल।
ल खान्छु ल।
हिजै माथि ठुली नानीलाई दिइपठाउनु भन्दै थियो कि मम्मीले, त्यही एउटा थियो अनि ठुलीलाई दिएर कान्छीलाई चाहिँ नदिनु भनेर नटिपेको।
अँ खाने खाने बे दाने दाने पे लेख्ता है खानेको नाम भनेको सुनेछस् तैँले? छोरी हो त्यही हो। यहाँ आइज न, आउनु न आखे, आउनु न। अस्ति आखेले के दिनुभयो भन्नु त?
दाउरा लिएर आउनु।
के दिनुभयो?
मिठाई दिएको होइन मैले? ए अरे मैले दिएको होइन मिठाई हो किन?
अब अरे बहिनी विदेशबाट ल्याएको मिठाई दिएको नदिएको आसेङ भरे आउने म तपाईँहरूकोमा चिज खानु।
त्यो विदेशबाट ल्याएको, युकेबाट ल्याएको मिठाई। किन सकिसक्यो?
अब चिज भनेको सक्यो भन्नु न नभन्नु न, मिठाई होइन
मैले तेरो चिज बुझिसकेँ, सक्यो। अघि अघि बिहानै तेरो आनीले उठायो।
जे खाने हो त्यही त बुझ्ने हो।
अँ बुझिसकेँ त, उठाइसक्यो हौ।
जी हौ जी भनेको चाहिँ सकै सक्यो।
अँ अब कति यति त हुन्छ कति हिजो आउनु पर्दैन,
ए म अस्ति चाहिँ निङ्गोरो लगेर जानु पर्यो भनेर भने त
निङ्गरै ल्याउनु पर्छ त। सो गाइज अहिले चाहिँ अब म यहाँ मावला घरबाट फर्किँदैछु। मावला घरमा अलिकति यहाँनिर इस्कुसको मुन्टा एकदम सब्जी पाइयो, अनि काँक्रा अब यो पाएको होइन, यो चाहिँ आफै लिएको काँक्रा पनि लिएँ। र अब चाहिँ के गर्ने, अब हामी चाहिँ म चाहिँ घर जाँदैछु। बिजुलीको सरहरूले पनि फोन गर्नुभएको थियो, 48 घन्टा लगभग हुन आँटिसक्यो, बत्ती चाहिँ नआएको होइन। अब खै के हो, अब अहिले चाहिँ अब बत्तीको लागि सरहरूले फोन गर्नुभएको छ, अब आउँछ कि आउँदैन थाहा छैन। अब उहाँहरूले बत्ती छोड्ने भन्दै हुनुहुन्छ, अब के गर्छ हेरौँ। र म चाहिँ यहाँ भाइहरूलाई स्ट्यान्ड बाई राखेको छु, यदि त्यहाँ लाइन काट्नु परेछ भने चाहिँ काट्ने शर्तमा अब के हुन्छ हेरौँ। तर मेरो विचारमा यहाँभन्दा उँधो बिग्रेको छ जस्तो लागेको छ, यहाँभन्दा उँभो चाहिँ बिग्रेको छैन। अब उँधो बिग्रेको छ भने चाहिँ त्यो के भन्छ यहाँ काट्नुपर्छ अनि फेरि उँधो चेक गराउनुपर्छ होला। र अब फोन चाहिँ आइसक्यो, अब म पनि यहाँ स्ट्यान्ड बाई बस्छु, म पनि घरमा आइपुग्नु लागेँ। टक्कसँगले सब व्यवस्थित पाराले आएर चाहिँ खाजा खाने भयो होइन। यस्तो छ। एकछिन यहाँ घरमा नबसेको, अघि काम छोडेर यहाँ आएर कुर्सीमा बसेर गफ लगाइरहेको छ होइन। उसको काम पनि मैले गरिदिइसकेँ। र पनि यहाँ तेरो तँ चाहिँ के यहाँ त हाकिम हो, त हाकिम हो हँ? र अब हामीले चाहिँ यो घरमा मेरो चाहिँ बुढी आएको भएर बुढीलाई खुसी पार्नको लागि चाहिँ अहिले मैले हरियो परियोहरू सब लिएर आइसकेको छु। सुमानी बेहोस भयो बालेन पुरै ऱ्याप गीत सुनेर बसिरहेको अवस्था छ भाइ। अनि त्यो कलिलो मकै पनि जम्मै उठाइदिएको, ए लडाइदिएको त्यो लाइन हँ होइन, नखन्यो भने राम्रो हुन्छ र। खै को नि फर्किँदैन होला। लु मैले चाहिँ विशालको मम्मीले इस्कुसको मुन्टा पनि दियो मम्मी।
अब त मुन्टा नि खाने काँक्रो नि भएछ त नि।
काँक्रा टन्न रहेछ, मैले त्यो चाहिँ काँक्रा चाहिँ बिस्टेको चोरेरै ल्याएको।
विशालको सीताले चाहिँ लानु लानु आसिङ लानु भने मैले टिपेर ल्याएँ बाङ्गो, तर मैले त्यसको बेच्ने नहुने, अनि त्यही बाङ्गो मैले नै ल्याएको त्यस्तै खालको चाहिँ।
हो। तर यस्तो भएको रहेछ है।
अब त्यसको अर्को बेच्छ होला नि त, त्यही भएर त्यो खालको चाहिँ लिएर आएको।
बेच्नु नि भइसक्यो त।
आज बेच्यो अरे कति, हिजो कि कहिले
सबिन भाउजूले मलाई कराई बसायो भनेर सोध्न आएको तर
कराई बसायो भनेर अनि के लिनु पठाएको
सबिन दिन नमानेको कराई सोध्न आएको।
कहाँ अहिले हुन्छ भने कटुसी पुगेर आउनुलाई टाइम लाग्छ नि। सो गाइज, म चाहिँ सूर्योदय नगरपालिका वार्ड नम्बर 14मा तपाईँको विगत 48 घन्टादेखि बत्ती चाहिँ छैन होइन। यो तपाईँको खोइ के हो यो, अब स्याल पनि कराउनु, कुखुरा पनि हराउनु अथवा पाठा पनि हराउनु भन्ने जस्तो।
खै
त्यहाँ अरू बत्ती बालेर चेक गर भन्न।
अरू कति खोइ बलिरहेको त। ए बलेको छैन, स्विच चाहिँ अनै छ।
कहाँ बलेको छ बाल भन्न,
उपाल अहिले चाहिँ
गयो भन्, बल्ल बल्ल भन्। सो 48 घन्टादेखि तपाईँको यहाँनिर बत्ती छैन होइन। अनि अब प्राधिकरणमा फोन गर्दाखेरि उहाँहरू हामी खटिरहेको छौँ भन्नुहुन्छ, हामीसँग मेन पावर भएन, खै किन के भएन के भन्छ होइन। यदि त्यसो हो भने हामी उद्योगीहरूले चाहिँ नि तपाईँको सरकारलाई ट्याक्स तिर्छौँ होइन, एक्सपोर्ट गरे बापतको हामीले भन्सारमा पनि त्यो पनि ट्याक्स पनि तिर्छौँ। त्यति मात्रै होइन, तपाईँको यहाँनिर फेरि नगरपालिकामा ट्याक्स पनि तिर्छौँ, गाउँमा पनि तिर्छौँ, हामीले सबै कुराको ट्याक्स तिर्छौँ।
हजुर
र सबै कुराहरू गर्दा गर्दा पनि अब हामीले एक महिनामा चाहिँ नि तिर्नुपर्ने बिजुलीको बिल चाहिँ तपाईँको लगभग हामी 48 घन्टामा जेनेरेटर चलाउँदाखेरि त्यति बराबरको चाहिँ हामी डिजल खपत गर्छौँ यो फ्याक्ट्रीमा भनेपछि हामीले यो विद्युत प्राधिकरणसँग के अपेक्षा गर्ने क्या? अब कुलमान घिसिङ हटेपछि नै के यो समस्या सब सुरु भएको हो त? यदि त्यसो हो भने सरकारले यो विषयमा चाहिँ गम्भीर भएर, हुन त यो मुला सरकार नालायक सरकारहरू, जुनसुकै सरकार आए पनि नेपालको सरकारहरू, सरकारमा पुग्ने सत्तामा पुग्ने सबैजना नालायकहरू हुन्, यिनीहरूले के पनि गर्न सक्दैन। यो चाहिँ एउटा उदाहरण हो। हामी दुर्गम ठाउँमा यस्तै तपाईँको चाहिँ कृषिजन्य वस्तुहरू चाहिँ पेलेर चाहिँ एउटा चिया उद्योग सञ्चालन गरेर बसेका मान्छे कम्तीमा यो विषयमा उनीहरूले गम्भीरताका साथ लाग्नु पर्दैन, देखिँदैन क्या गाइस। त्यस कारणले गर्दा पनि यो मलाई नेपाल भन्ने देशमा यो सबै यो चुतिया डाका फटाहरू सबै बस्ने, यो नेताहरू बस्ने ठाउँमा त्यो तपाईँ हामी जस्तो सोझा मान्छेलाई केही गर्छु र गरी खानुपर्छ भन्ने भने त्यो चाहिँ नै छैन ठाउँ, कन्फर्म हो, तपाईँहरू लेखेर राख्नुहोस्। त्यही मान्छेहरू यहाँबाट किन विदेश पलायन हुन्छ, यही हो क्या कारण। यहाँ बसेर के गर्ने, तपाईँले के गर्नु जानु हो? मेरो अहिले लगभग 48 घन्टादेखि जेनेरेटर चलिरहेको छ। 48 घन्टा जेनेरेटर चल्दाखेरि कति खपत भयो होला गर्नुहोस् त, घन्टाको 5 लिटरको दरले पैसा हिसाब गर्नुहोस्। त्यति त म विद्युत तपाईँको बिजुली चाहिँ नि कन्टिन्यू दिएको भए एक महिनामा मैले मेरो बिजुलीको बिल हो क्या त्यो। भनेपछि के खै के नाफा हुन्छ, के व्यापार हुन्छ? अनि यो डुबाउने मात्रै खेल हो यो। त्यस कारणले गर्दाखेरि मैले बिहान पनि विद्युत प्राधिकरणको इलाम शाखाको इलामको प्रमुखलाई पनि मैले फोन गरिसकेँ, आइहाल्छ तपाईँको भन्यो। मैले फिक्कलमा पटक पटक गरेँ, फिक्कलमा फोन गर्दा सेक्युरिटी गार्डले फोन उठाउँछ। हेर्नुहोस्, सेक्युरिटी गार्डले फोन उठाउँदाखेरि तपाईँको सेक्युरिटी गार्डले चाहिँ उठाउने हो फोन, सब स्टेसनको फोन सेक्युरिटी गार्डले उठाउँछ? त्यस्तो अवस्था छ यहाँ हेर्नुहोस्। त्यस कारणले गर्दा कृपया सम्बन्धित निकायले एकदमै ध्यान पुर्याइदिनु होला। यो चाहिँ एकदम गम्भीर विषय हो, हामीलाई चाहिँ दुःख लागेको छ, हामी घाटामा जाँदैछौँ व्यवसायीहरू। यस्तै हो भने त अनि अब बन्द गर्दा भइहाल्यो त फ्याक्ट्री, होइन र? त्यस्तो अवस्था छ गाइस। सो अब तपाईँहरूलाई मैले के भन्नु र, अब तपाईँहरूले आफै बुझ्नु न यो अवस्था।
कतिखेर खाइसक्यो?
सो गाइस, अब काम कुरोहरू भनेको यस्तै हो, केटाहरू त्यहाँ काम गरिरहेको छ, चिया पनि आउने आइरहेको छ। अलमोस्ट दिउँसोको कति बज्यो, 3:15, 3:18 भइसकिसक्यो। अब चाहिँ एकछिन झापा जानु छ, बाबुहरू कुरिरह होला। कति दिनदेखि हामी यहाँ बाबा मम्मी चाहिँ यता छौँ, दुईजना बाबुहरू मात्रै छ तल घरमा होइन। सो अब खै के गर्दैछ को नि, फेरि म त भोलि बिहानै आइहाल्नु पर्थ्यो। हेर्नुभयो होला नि, यो मैले ग्रिन टी मात्रै मैले तिन पट खाइसकिसकेँ। 3 पट ग्रिन टी खानु भनेको खतरै चिज हो भन्ने लागिरहेको छ। नखानु नखानु भन्नेहरू पनि यहीँ छन्, देखाइदिउँ तपाईँहरूलाई, यही होस् नदेखाउनु भन्नुभयो उहाँले। सो अब चाहिँ म झापा जान्छु होला, अब गएर यसो फ्रेस हुन्छु अनि लाग्छु। सो गाइज, अब चाहिँ यहाँ भाइहरूले यहाँ काम गर्दैछ, काम गरेको ओ set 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 no no, jacket बिर्सेछु होइन, ज्याकेट निकाल्नुपर्छ। के न। सो गाइज, अब चाहिँ म अफिस पनि बन्द गरेर, अफिस क्लोज गरेर अब एकछिन निस्किन आँटेँ, अब झापा जान्छु। यहाँ भाइहरूले अब के गर्दैछ, यिनीहरूलाई कामहरू यसो हराइराखेर अनि झापा जान्छु। अब झापा गएपछि चाहिँ फेरि भोलि स्कुलको मिटिङ छ, के के छ, फेरि भोलि फर्केरै आउनु छ। त्यस कारणले गर्दाखेरि यहाँनिर कामभन्दा धेरै पुरै भाइहरू दाउरा मिलाइरहेको अवस्था होइन। अब यहाँ बालन सर पुरा लागिराख्नु भएको छ। अब कुमार सर भाग्दैछ। नानी ओइ भाइ, यताबाट त्यो अलिक ओह्रालो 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 पार्दै ल्याउनु है। होइन भित्र झार्नु परेन, यहाँ भित्र अलिक भित्र भित्र कोप्दै कोप्दै ल्याउन ल। ओके, ठेलामा बोक्ने कि माटो के यतापट्टि हो र त्यहीँ सार्ने? ए ल, सब यति भएपछि चाहिँ यहाँबाट अब भल काट्ने पनि व्यवस्था बालेनले गरिसक्यो, सचिनले दाउरा थन्क्याउने सब व्यवस्था भइसक्यो। हो यसरी नै है भाइ, अझै मिलाएर पुरै यहाँ अगाडि डिस्टर्ब हुनु भएन दाउरा, बरु दुई लाइन राख्ने यताबाट टक्क होइन, तर टक्क राख्ने। सो भाइहरूले चाहिँ पुरा दाउरा मिलाउँदैछ। म चाहिँ अब अहिलेलाई छुटौँ होला, म अब भोलि मात्रै आउँछु बिहान। खाना सब्जी त उतै खाएर आउँछु होला। भनेको म 10 बजी मिटिङमा आइपुग्नुपर्छ भनेपछि चाहिँ 10:30मा आइपुग्नुपर्छ भनेपछि म 9 बजी हिँड्दा आइहाल्छु नि, खाएर आइन्छ। ओके गाइस, ल अब ऊ त्यो झ्याल है भाइ सुमन, ऊ त्यो झ्याल बन्द लक गर। सो जहिले पनि त्यसले यो बालेन चाहिँ होइन मलाई सर हजुर भन्दा पैसा मात्रै माया माया गर्छ गाइस। यसलाई के भन्नुहुन्छ तपाईँहरू प्लिज? ऊ देख्नुभयो नि यस्तो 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 गर्दैछ। 2000 भनेको कि 200 भनेको कि 2 रुपियाँ भनेको कि 20 रुपियाँ भनेको कि म बुझ्दिनँ होइन, एकदम गाह्रो छ गाइस मलाई। सो अब चाहिँ जाने हो। आज यस केटाहरूले यहाँनिरबाट यहाँ सरसफाइ पनि मजाले गरेछ। हो त्यो राम्रोसँग बन्द गर है भाइ। बालेनलाई बिहा गर भने बालेनको किचन घर चाहिँ यही हो गाइस। तपाईँहरूलाई कस्तो लागेको छ प्लिज कमेन्ट गर्नु होला। यो चाहिँ किचन मात्रै हो, उता बिहा गऱ्यो भने चाहिँ कटेज बनिन्छ उता होइन सुमन? बालेनको यहाँ आइज, बालेनको कटेज कहाँ बनिन्छ अरे?
यहाँ
होइन यो त किचन भइगयो नि, कटेज चाहिँ कहाँ? अलिक उता, अलिक उतापट्टि भन्न, कहाँ अलिक उतापट्टि हो, खोर्सानी बारी छेउमा हो क्या हो?
उतापट्टि।
सो अब चाहिँ यस्तै छ, भैँसी पनि सारिरह होला भाइहरूले। अब जाने रेडी हुनुपर्छ है, ढिलो भयो। बिचरा नानीहरू दुइटा मात्रै, केटाहरू के गर्दैछ। अब गएर कामहरू गर्नु छ साथी हो, यस्तै छ है। अब अहिले चाहिँ यहाँ चाहिँ यो पाराको हुस्सु लागिरहेछ होइन, यसरी हुस्सु आइरहेछ। अब अहिले अब एक घन्टा पछाडिको त्यो गर्मी सहन नसक्ने हुन्छ होला जस्तो लाग्छ। यस्तो छ, कुखुरा पनि छोपिरहेको अवस्था। अब कुखुरा छोप्नै पऱ्यो नि, अस्ति नै माउ लगिहाल्यो होइन, बिचरा माउ लगेपछि अब के बिजोग भइरहेछ चल्लाहरू, धन्न भालेले गर्दैछ। सो गाइज अब म रेडी हुन्छु होइन, अनि चाहिँ झापा जान्छु। गाइज म चाहिँ अब रेडी भइसकिसकेँ। अब चाहिँ म चाहिँ झापा हिँड्न लागेको। एकछिन यहाँनिर चाहिँ फेरि अलिकति बालेनले के पो भन्यो, अनि उसको कामको लागि एकछिन अफिस खोल्नु पऱ्यो। र अब चाहिँ म जान लागेको छु। मेरो बाइक चाहिँ ऊ त्यहाँनिर छ र अब चाहिँ म जानु लागिरहेको छु। अब बाँकी भिडियो चाहिँ म झापै गएर खिच्छु है त। सो गाइज म चाहिँ अहिले घरमा आइसकिसकेँ। आम्मामा ज्याकले उस्तै गरिरहेछ, जिमी उस्तै, जिमी यस्तो एक्साइटेड भइरहेछ, कहाँ जानु कहाँ गएको थिइस् भने जस्तो गरेर पुरा एउटा घाने घाने छ। र म चाहिँ घरमा आइसकिसकेँ। अब यहाँ चाहिँ आज चाहिँ शीतलै रहेछ झापामा पनि, त्यस्तो खालको उयो चाहिँ रहेन रहेछ, शीतलै लाग्यो। जे होस् कुल कुल रहेछ मौसम, आनन्द भयो त्यति भएपछि। अन्त त म त टेन्सन भयो त यहाँ आउनु भएपछि एकदम के भन्छ गर्मी हुन्छ नि त, त्यही भएर हो क्या गाइस। सो र घरमा आइपुगिसक्यो। अब घरमा के के हुन्छ, भोक लागिरहेको छ, छैन होला खाजा त केही पनि, खाजा पनि खाइएन। ल छोराहरू मात्रै घरमा बस्यो भने चाहिँ घर यस्तो बिजोग पार्दो रहेछ कि, फुल पनि मरेछ, पानी पनि हालेन रहेछ।
आउने बित्तिकै हामी दुईजना बुढाबुढीको तोजो हरान भइसकिसक्यो। यसरी चाहिँ अब पुरै गर्नु पऱ्यो नि त हौ, के गर्नु। कस्तो छ भने राम्रोसँग गर्दै गर्नु सफाइ गर्नु यसो। अब यहाँनिर चाहिँ बुढी पुरै यहाँनिर चाहिँ सफा गर्दैछु, मैले पनि अलिकति सफा चाहिँ गरेको। त्यस्तो छ, पानी नै पनि हालेन कस्तो। ए जिमी। सो गाइस अब चाहिँ अलिक अब चाहिँ घर पनि हेर्नु हुने भयो होइन। रात पनि पऱ्यो, छोराले गाडी कुदाएर ल्याएर नदिकन राखेछ, मैले थाहा पाइहालेँ यो कहाँ गएको थियो। अनि बाइक पनि सफा गरेँ। यसले केटाहरू खै के गर्छ गर्छ होइन। अब मेन चाहिँ घर पनि सफा भयो, हरिबिजोग थियो। किन त चाहिँ यो भइसकेको हो यिनीहरू
त्यो बाल्टीमा पनि पानी भर्नु।
भर्नु पानी पानी। सो अब चाहिँ यस्तै यस्तै होला, पानी पनि गयो यसलाई। सो गाइज अब यसरी नै दिनहरू पनि बितिसक्यो होइन। ल I think अब आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूसँग बिदा माग्छु। थुजुछे, बाई बाई।